म तपाईँको ज्वाइँ हुनलाई लेखे हो कि त्यही भएर यस्तो कुरा गर्न मन लाग्यो हो कि मलाई?
त्यतिकै चाहिँ आयु, त्यतिकै चाहिँ त्यतिकै बुहारी, त्यतिकै सासु हुँदैन बाबु।
त्यही त नि, न त्यो हुन लेख्या हो कि भने क्या।
म त त्यस्तो जुरुगुरु बोल्नु पनि आउँदिनँ, कोही कोही कोहीले त छिटो कुरो गर्छ, यताउति गर्छ।
अब बेलुका बेलुका तपाईँले यस्तो भन्नु पर्यो, त्यो बिहान मलाई लगेको बाबुले तिमीलाई मन पर्यो रे, तिमीलाई अब फोन गर्छु रे, राम्री लाग्यो रे भन्दै हुनुहुन्थ्यो भनेर भनिदिनु न एकचोटि, के भन्दो रहेछ।
हेलो नमस्ते एन्ड गुड मर्निङ यहाँहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा स्वागत गर्दछु। अनि आज पनि म बिहानै राइडमा निस्किसकेको छु। यतिखेर भनेको बिहानको लगभग 7 बज्न लागिसक्यो होला। म चाहिँ पहिला चोकमा जान्छु अनि चोकमा गएर यसो चिया सिया खान्छु, त्यसपछि पेट्रोल भर्नुपर्ने छ र पेट्रोल भरिसकेपछि बल्ल आजको राइड स्टार्ट गर्नेछु है त। अनि आजसम्म मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। नयाँ क्रिएटरलाई जहिले पनि साथ र सपोर्टको खाँचो परिरहेको हुन्छ नि त। तपाईँहरूको एक लाइक र एक सब्सक्राइबले पनि धेरै हौसला बढ्दो रहेछ के। जुन दिन एक दुईवटा सब्सक्राइब बढ्छ नि, त्यो दिन अझ मलाई काम गर्ने जाँगर चलिरहेको हुन्छ के। सो त्यही भएर तपाईँहरूले साथ र सहयोग दिन भन्ने नछुटाउनु होला, नभुल्नु होला। यसै गरी साथ र सपोर्ट दिँदै गर्नु होला। अझै पनि म राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु भन्दै आजको राइड चाहिँ पहिलो राइडबाटै सुरु गरौँ न त है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ल त साथी हो, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। यो राइड चाहिँ 350को है त। यो अफलाइन राइड हो, अनलाइन भने यो चाहिँ अनलाइन गऱ्यो भन्दा यो 220 भन्दा उठ्दैन कि यसमा त, त्योभन्दा धेरै त उठ्नेवाला थिएन, तर मैले 350 पाएँ नि त। म चाहिँ यतिखेर ट्याक्क सोह्रखुट्टे चोकैमा छु। यो राइडमा चाहिँ मैले 10 रुपियाँ टिप्स पाइसकेको छु। अझै पनि यसरी नै टिप्सहरू मिल्दै जानुहोस्, शुभकामना छ राइडर सुजनजी है। म चाहिँ यतिखेर नारायण थानतिर छु। यहाँ नारायण थानतिरबाट मेरो यता जोरबाटीको टिप लागिसकेको छ। सो म यतिखेर चाहिँ पिकअप गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु, राइड लिएर जाँदैछु। यो चाहिँ सामान मात्रै छ है त, सानो एउटा ब्याग रहेछ। अब के छ त्यो त मलाई थाहा भएन, अर्काको सामान। यतिखेर चाहिँ म यहाँ नयाँ पार्टीतिर छु। नयाँ पार्टीमा भर्खर 205को सामान रहेछ, सामान लिएर आएको। सामान दिइसकेपछि म हल्का तल नयाँ पार्टी चोकतिर फर्किँदैछु। यो ठाउँमा नआएको पनि लगभग म त धेरै नै भइसकेको थियो, धेरै समयपछि आज यतातिर आइपुगेको छु। अहिले भनेको 10 बजेर 18 मिनट ठ्याक्कै गइसकेको छ। योभन्दा पहिला पहिला त म अब खालि कहिल्यै गएको थिएन यो ठाउँबाट, राइडहरू लागिरहेको हुन्थ्यो। अनि आज चाहिँ हेरौँ राइड लाग्छ कि लाग्दैन। 5-10 मिनट म बस्छु। 10 मिनट जति बस्दाखेरि पनि राइड लागेन भने चाहिँ म तल जोरबाटतिर जान्छु होला। धेरै बेर बस्न मन लाग्दैन नि त मलाई त। फेरि नयाँ पार्टीमा एकछिन बसिसकेपछि 2-4 मिनट बसेको थियो होला। 2-4 मिनट बसिसकेपछि अर्को राइड लागिसकेको छ। नयाँ पार्टीबाट भित्र छिर्नु भन्दै थियो, यताको चाहिँ अलिकति गडबडै छ कि क्या जस्तो लाग्यो लोकेसन यार। बाटै नभएको ठाउँमा त देखाइदिएर यार। होइन यो मामबाखा म्यापले गर्न लागेको चाहिँ के रहेछ, यस्तो दुःख दिन्छ कि म यो चाहिँ पनि इनड्राइभको आजभोलि सिस्टमै बिग्राएको छ कि। पहिला जस्तो ट्याक ट्याक एक्ज्याक्ट लोकेसन छँदै छैन क्या। लु मलाई यस्तो घुमाइदियो, खोइ त बाटो त छैन त यार। होइन बाटै नभएको ठाउँ त नदेखाउनु हो, यो त क्लोज गर्नुपर्छ नि यार। म्यापले के यस्तो घुमायो मलाई,
अँ, म्यापले धेरै
बाटै राम्रो नदेखाउने रहेछ कि यतातिरको। फेरि भित्र रहेछ नि त धेरै, यस्तो अप्ठ्यारो ठाउँ छ, फेरि पैसा नि घटाएर हालिदिनु भएको।
घटाएर।
हजुर पैसा त निकै लो आइरहेछ त,
होइन। कति आएछ?
जम्मा मैले बढाएर हान्दाखेरि पनि 127 मात्रै आइरहेछ।
110 दियो।
त्यही त नि, मैले त्यो बढाएर हाने हो नि त।
मलाई घटाएन।
अब डिस्टेन्सको हिसाबले त धेरै कम आएको हो नि।
5-6 झन्डै 6 किलोमिटर रहेछ। 6 किलोमिटरको तपाईँको नघटाइकन हान्यो भने 130 भन्दा
नघटाइकन हान्यो भने मैले 110 आएको थियो, अनि 110मै गरेको।
यतिखेर चाहिँ मेरो अर्को एउटा राइड लागिसकेको छ है त। यो राइड चाहिँ यता शिवचोकबाट, गोकर्णेश्वर शिवचोकबाट यता कालीमाटी पुलिस स्टेसनसम्मको छ। फेरि धोका खायो, फेरि धोका खायो। ल हेर्नुहोस् त साथी हो, यहाँबाट यसो लेफ्ट राइट देखाइरहेको छ म्यापले, यहाँबाट बाटै छैन कि बाटै इन भइसक्यो यहाँ त। माबाखा आज मेरो दिनै लोद्दर दिन रहेछ क्या हो, माया जाँठा के देखाउँछ हौ यो मुजी म्यापले पनि यार। 3 चोटि यस्तो भयो मलाई आज मा। तपाईँहरू पनि तामाङ हो?
हजुर, तामाङ।
के तामाङ आन्टी?
हामी स्याङदान।
स्याङदान? कताको स्याङदान पर्यो?
हजुर,
कताको स्याङदान पर्यो?
हामी नगरको।
ए यहीँ नगरको हो?
तपाईँ त?
मेरो धादिङ।
धादिङ।
धादिङको बोमजन हो कि म।
ए,
तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ कि कस्तो?
म घरमै बस्छु, बिराम भएर बुहारी यतै छ।
ए जजनको लागि आउनु भएको?
छोरी बसेको 14-15 वर्ष भइसक्यो यहाँ अफिसमा काम गरे।
छोरी ए यतै बस्नुहुन्छ छोरीहरू चाहिँ?
यतै बस्छ।
अनि छोरी चाहिँ के कति वर्षको हुनुभयो छोरी त? तपाईँको छोरी चाहिँ?
छोरी त अब 27 पुग्यो।
27 वर्ष? ए अनि नाति नातिना पनि होला नि?
छोरी त पहिले गएको छैन।
ए
छोरो चाहिँ काम जेठो छोरोको एउटा छोरो छ, बुहारी अस्ति माघतिर आएको थियो।
हजुर।
छोरो पढाउनलाई यतै छ, डल्लोमै छ बुहारी।
अनि छोरी त किन त बिहे गर्ने भइसकेको रहेछ नि त अनि?
भइसकेको छ, अब जाउँ भने मान्दैन।
अब बिहे गर्नु पऱ्यो नि त अनि, छोरी मान्छे त घरमा राख्नु हुन्न नि त्यस्तो धेरै त।
जाउँ न, उसको बेलामा जान्छु होला।
यसो एउटा राम्रो केटो,
आजकलको जमानामा अब आफूले जाउँ भन्न मिल्दैन, उनीहरूको खुसी हो।
यसो एउटा राम्रो केटो खोजेर बिहे गरिदिनु पर्छ नि
आफूले खोज्नै पर्दैन आजकल त
है।
मोबाइलबाट।
उनीहरू आफैले खोजिसकेका हुन्छ होला होइन?
त्यही त, छोराले पनि मोबाइलबाट फोन गरेर ल्यायो जेठो छोराले।
अँ मैले पनि 28 वर्ष पुगिसकेँ क्या आन्टी, अहिलेसम्म एउटा गदिलो केटी नपाएर म नि बिहे नगरी बसेको हो क्या।
हजुर।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
ए, तपाईँले बिहे भएको छैन?
कहाँ हुने आन्टी, अब आजकलको केटी मान्छे गदिलो नपाउने हेर्नुहोस्।
आजकल त बिहे गऱ्यो भने जान्छ, बच्चा भयो भने आफ्नो घर घर गिरी सबै थामेको मान्छेहरू पनि जान्छ।
हजुर हजुर।
छोरीहरू जान्छ नि, बच्चा भएको मान्छेहरू पनि।
अँ त्यही भएर अलिकति राम्री एउटा अलिक के भन्छ घर गरेर खाने खालको पायो भने बिहे गर्ने भनेर सोचेको हेर्नुहोस्, अहिलेसम्म त्यो सोच्दा सोच्दा बुढो भइसक्यो, आफूलाई मिल्दो सुहाउँदै पाएन भने आन्टी।
हजुर, आफूले सोचेर मात्र बिहे गर्नुपर्छ बाबु।
अब भनेको आन्टी मलाई फेरि नुवाकोटतिर मलाई एकदम मनपर्छ क्या। कि तपाईँको छोडिदिनु आन्टी मलाई, कि तपाईँको छोडिदिनु आन्टी मलाई।
हामी त्यो छ, म चाहिँ है मिल्छ, हाम्रो छोरी त थोकर हो।
हाम्रो त त्यही त नि, थर पनि मिल्दो रहेछ कि दिने त भनेको तपाईँको छोरी।
हामी त थोकर हो छोरी चाहिँ, म चाहिँ स्याङदेन हो।
त्यही त नि, म भोमजन हो, अब थोकर र भोमजन त मिल्छ नि होइन, अनि मिल्दो रहेछ कि के छ त विचार?
हजुर,
के भन्नुहुन्छ त तपाईँ भनेको?
खै जाने मान्छे जान्छ कि जाँदैन के आएर बाबु मलाई।
अब त्यो अघिकै होइन तपाईँको छोरी, त्यो अघि नकै होइन तपाईँको छोरी अघिकै राम्रै रहेछ नि त अनि।
हजुर, हो, राम्रो त के राम्रो के नराम्रो, आफ्नो त कालो भयो भने राम्रो देख्छ नि।
समझ रहे हो?
होइन, मलाई नै मन पर्यो क्या।
तपाईँलाई मन पर्यो, मेरो छोरीले मन पर्यो, मन पर्ने हुनु पर्यो।
खै आन्टी, अब
यताउति हेर्नु पर्यो। अब त आजकलको जमानामा त पहिले नभइकन त है जान्छ। आफ्नो नभए पनि ऊ घर हेर्न जान्छ, केटी हेर्न जान्छ नि, पहिले नि पहिलेदेखि नि हेर्न जान्छ रहेछ के।
अब यस्तो म जतिको केटालाई मन त पर्छ होला देख्यो भने।
त्यही त।
अब यसो चिनजान पनि भइहाल्यो आन्टी है।
तपाईँ चिनजान भइसक्यो छोरीसँग?
होइन, तपाईँसँग।
ए
अब तपाईँले छोरीसँग यसो चिनजान गराइदिनु न।
त्यत्तिकै कहाँ हुन्छ त बाबु, हेर्नु पर्यो।
अब मलाई चाहिँ अब मान्छेको रूप भन्दा पनि मान्छेको बोली वचन व्यवहार राम्रो चाहिने हो, चाहिएको हो क्या।
हजुर, गरेर तपाईँले फेरि मेरो छोरीले छोड्यो भने त,
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
हजुर,
बिहे गरेर फेरि छोड्यो भने त?
अब सकेसम्म त यस्तो के छोड्ने भनेको बुढो विदेश गयो भने चाहिँ छोड्ने हो होइन। म त यहीँ मिहिनेत गर्ने हो, दुःख गर्ने हो नि त, यहीँ पाखुरा बजाएर खाने हो नि त। अनि मलाई लाग्छ कि म जतिको केटा मान्छे पायो भने कुनै पनि केटी मान्छेले छोड्दैन होला जस्तो लाग्छ कि म जतिको मेहनती पायो भने।
हजुर, छोरीले छोड्छ न बिहे गरेर तपाईँले छोड्छ कि यताउति गर्छ कि? पहिलाको जस्तो कर्म हुँदैन बाबु। खुसी त
मैले त छोड्दैन होला तपाईँको। अब
मेरो छोरी त त्यस्तो छैन नि, आजसम्म बोलेको पनि छैन।
लौ न आन्टी, तपाईँले कुरो चलाइदिनु पऱ्यो
कुरो चलाएर मात्र कहाँ हुन्छ बाबु, गाउँ ठाउँ पनि हेर्नु पर्यो आजकलको जमानामा त। म त मेरो नभइकनसम्म ज्वाइँ नि बन्दैन, छोरी नि बन्दैन, बुहारी नि बन्दैन।
रुको जरा, सबर करो।
होइन? अहिले तपाईँलाई ज्वाइँ भन्नु भने होइन मैले।
कहिले कहिले त भन्छ नि यस्तो उस्तो।
अब यस्तो छ नि, अब तपाईँको छोरीको पनि कुरा सुन्नुभयो नि होइन। अब आजसम्म मैले यस्तो कुरा कोहीसँग नि गरेको छैन क्या। न म तपाईँको ज्वाइँ हुनलाई लेखे हो कि त्यही भएर यस्तो कुरा गर्न मन लाग्यो हो कि मलाई।
त्यतिकै आयु, त्यत्तिकै ज्वाइँ, त्यत्तिकै बुहारी, त्यत्तिकै सासु हुँदैन नि बाबु।
त्यही त नि, न त्यो हुन लेख्या हो कि भने क्या।
म त त्यस्तो जुडुबुडु बोल्नु पनि आउँदिनँ। कोही कोही कोहीले त छिटो कुरो गरेर यताउति गर्छ।
अब बेलुका बेलुका तपाईँले यस्तो भन्नु पर्यो, त्यो बिहान मलाई लगेको बाबुले तिमीलाई मन पर्यो रे, तिमीलाई अब फोन गर्छु रे, राम्री लाग्यो रे भन्दै हुनुहुन्थ्यो भनेर भनिदिनु न एकचोटि, के भन्दो रहेछ?
राम्रो त एकछिनमा त राम्रो देख्यो, अब लगेर फेरि यताउति भयो भने त कसले समाउँछ नि।
ए बाबै, अहिले लाने भन्ने हुँदैन नि त। अब आजै पायो आजै अब लाने भन्ने हुँदैन नि त। अब पहिला बुझ्नु पर्यो एक अर्कामा होइन। अब 1-2 महिना बुझ्न टाइम लाग्छ नि त, कुरो त्यो नि। अब हेर्नुहोस्, बुढो भइसक्यो, घरमा बिहे गर भनेर किचकिच किचकिच गरिरहेको छ, दिनरात बसी खान त्यहाँ खाने हेर्नुहोस् है।
मेरो त जेठो छोरो पनि मुलुकी छ, कान्छी छोरी मुलुकी, कान्छो छोरो मुलुकी छ।
हजुर,
अनि ऊ तिनजना नआइकन कहाँ हुन्छ? त मेरो घरमै आउनुपर्छ। बाजा बजाएर खोज्नुपर्ने म त।
त्यही त नि, अहिलेबाट चिनजान गरेर राख्यो भन्दा अब बिहे भन्ने कुरो त बिस्तारै गरौँ न नि भन्ने कुरा, अहिले लाने भन्ने होइन नि त, ए भनेको होइन नि त मैले।
ल तपाईँहरूको इच्छा हो।
अभी मजा आएगा ना भिड़ू।
ल अब तपाईँले भनिदिनु पऱ्यो छोरीलाई एकचोटि, त्यो बाबुले यस्तो यस्तो भनेको छ भनेर।
म फोन गर्न जान्दिनँ,
हजुर,
म फोन गर्न जान्दिनँ फेरि।
अब एकचोटि तपाईँको गाउँतिर घुम्न आउनु पर्ला नि त्यसो भए।
आउनुहुन्छ? कहिले आउनुहुन्छ?
अब म यसो समय मिलाएर आउँछु नि।
हाम्रो केटीहरू पनि दार्जिलिङमा कति आएको छ नि हाम्रो गाउँको केटी।
अब तपाईँको छोरीले लग्यो भने म चाँडै आउँछु नि।
है
हो नि, घुमाउनु लग्यो भने।
घुम्नलाई आए नि हुन्छ।
मैले त सुखले राख्छु होला आन्टी, म त यस्तो मेहनतिलो छ मान्छे।
हजुर
ल आन्टी, तपाईँ अप्ठ्यारो नमान्नु होला, मैले तपाईँलाई जिस्किराखेँ के।
हजुर,
मैले यो भिडियो
तपाईँको बुद्धि होला, मलाई जिस्किरहनु
मेरो नानी 10 वर्षको छ अनि
अनि
मलाई त्यो नराम्रो नसोच्नु होला आन्टी है।